नेपाली कांग्रेसमा यत्रो पार्टी हो जसले लेखककै स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण सम्वर्धन गर्ने किसिमको एउटा आफ्नो घोषणापत्र, नीति, कार्यक्रम राखेको मात्रै होइन, व्यवहारमा पनि प्रमाणित गरिरहेको छ। लेखक, कवि, कलाकार, साहित्यकार जो अभिव्यक्ति सिर्जना गर्छन् उहाँहरूलाई चाहिँ नेपाली कांग्रेस अलि नजिकको चाहिने पार्टी, आफ्नो पार्टी जस्तो अनुभूति हुँदो रहेछ। नेपाली कांग्रेसले अहिले जुन किसिमको आफ्नो पार्टीभित्र परिवर्तन गरेको छ, नयाँ पुस्तालाई स्थापित गरेको छ र नयाँ मार्गचित्र लिएर अगाडि बढेको छ, यसको पछाडि पुरानो लेगेसी पनि छ, जनताले भरोसा र विश्वास गर्ने आधार र पूर्व अनुभव पनि छ र अगाडिको मार्गचित्र पनि यसले स्पष्ट रूपमा परिवर्तित नेपाललाई कसरी परिवर्तन गरेर लिएर जाने भन्ने किसिमको पनि कार्ययोजना प्रस्तुत गरेको कारणले यसको अगाडिको उद्देश्य, लक्ष्य पनि क्लियर छ। यो कसरी गर्न सक्छ भने यसको विगतको इतिहासले हेर्दा एउटा भरोसा पनि हामीलाई प्रदान गरेको छ। अब विगतमा पनि यो किसिमको विभिन्न चरणमा चाहिँ नि नेपाली कांग्रेसले मुलुकलाई सम्हालेर लगेको अवस्था चाहिँ नि भएको कारणले पनि यो हामीलाई चाहिँ नि यसो भरोसा र विश्वास चाहिँ नि बढी छ अरू पार्टीहरूभन्दा भन्ने लाग्छ।
चारतारे झन्डा रुखैमा।